मर्निङ एन्ड नमस्ते, सेवा सेवा के तपाईँहरू सबैजनालाई सेवा र जोजोलप्पा ट्यासी देले। आज चाहिँ भने फेरि पनि म अर्को भिडियोमा हजुरहरूलाई welcome गर्न चाहन्छु। Welcome back to my YouTube channel. अनि के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ भने हामी सङ्खुवासभा खाँदबारीको तुमलिङटार मनकामना जाँदैछौँ। अनि हाम्रो पापा हुनुहुन्छ पछाडि, दिदी हुनुहुन्छ। आज चाहिँ हामी सबैजना फ्यामिली नै जाने भनेर चाहिँ हामी यसरी हिँडिरहेछौँ आज होइन। अनि हाम्रो अलिकति पूजा पनि छ, सो त्यही कारणले गर्दाखेरि हामी बिहानै केही पनि नखाइकन हिँडिरहेछौँ। हाम्रो पापा हुनुहुन्छ अनि मेरो मम्मीहरू अनि सबैजना हामी फ्यामिली नै यो गाडीमा छौँ। अनि उहाँहरू चाहिँ गाडीमा चढ्नेवाला छौँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ धोती तान्दै।
देख्न सक्नुहुन्छ युवाहरू जस्तो देख्न नि, यो त गुरुङनी हो। ल ल,
ल
कहाँ बस्नु हामी?
ल, यो एकदमै राम्रो मोमेन्ट चाहिँ क्याप्चर गरिरहेको छौँ होइन। के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु। ल, निदाउँदै निदाउँदै भए पनि आइपुग्यौँ। म चाहिँ अलिक धेरै निदाएँ, खाली पेटमा अलिक फेरि कन्ट्रोल गर्दै गर्दै आएँ नि त नि। त्यो गाडीको चाहिँ अनुहारै देख्नु हुँदैन भन्दा नि निन्द्रा लागिहाल्छ मलाई चाहिँ, उल्टी भन्दा पनि। अनि हाम्रो कान्छी यहाँ छ, कस्तो लागिरहेछ। अनि हाम्रो पापा र मम्मी यता हुनुहुन्छ। Hello hello,
high.
आम्मामा। अनि हामी चाहिँ यता छौँ, बसिरहेको छौँ अहिले चाहिँ यहाँ आएर। अनि हाम्रो यहाँ खै सामानहरू के के
हजुर, ए यो खाँदबारीबाट।
अनि यहाँ
खाँदबारीबाट। हजुर।
यता यता हुनुहुन्छ। यहाँ भर्खरै आएर यस्तो रुन्चे अनुहार भइरहेछ मेरो चाहिँ। उहाँहरू चाहिँ यहाँनिर के के गन्ध, मेरो चाहिँ यस्तो रुन्चे अनुहार भइरहेछ कि सुतेर सुतेर अहिले भर्खर उठेको।
त्यो विशेष ऊ हो कि?
ल, हामी चाहिँ ठ्याक्क आइपुग्यौँ। अनि त्यसपछि जाँदैछौँ साथीहरू है। हामी चाहिँ आज फ्यामिली नै सबैजना सल्लाहले नै राई ड्रेस लगाएर आउने भनेर सबैजना राई ड्रेस लगाएको। अनि माइजू र दिदी हुनुहुन्छ गुरुङनी, उहाँहरूलाई पनि अनि राई ड्रेसै लगाएर जाउँ है भनेर भनेको। अनि उहाँहरूले पनि अनि राई ड्रेस नै लगाएर हामी सबैजना आएको छौँ। कान्छी र म चाहिँ हिँड्दैछौँ। अनि हामी ठ्याक्कै मनकामना आएको यो यतापट्टि आइपुग्यौँ।
यो दिदी,
यो बोकन यहाँ हुनुहुन्छ गुरुङनी दिदी।
अब हामी तिनैजना घुम्ने ल।
अनि यहाँ हामी छौँ, हामी जाँदैछौँ होइन। अनि अब हामी डाइरेक्ट चाहिँ खोला जान्छौँ। अनि तपाईँहरूलाई म देखाउँछु यतापट्टि।
अनि उतै गएको कि घुम्ने हो?
यहाँ यता हुनुहुन्छ, अनि यता हुनुहुन्छ मेरो फ्यामिलीहरू अगाडि जाँदै हुनुहुन्छ। अनि यहाँनिर पछाडि हाम्रो पछाडि पानी सुकेको थियो।
पहिला त यहाँ त पानी सुकेको थियो होइन?
अनि यहाँ के पो भन्थ्यो खोइ, मलाई यहाँको इतिहास त्यति थाहा छैन, थाहा चाहिँ। अनि उही कुरोले के मार्छ होला हौ। अस्ति पनि के अरे दुखी डाँडा जाँदाको कुरो मैले एक महिना लगाएर केलाएँ होइन। आजको पनि लाग्छ होला जस्तो मलाई लाग्दैछ। आया हात गल्यो, एकैछिन हात गलिहाल्छ भर्खर। यता हुनुहुन्छ हाम्रो सम्पूर्ण फ्यामिलीहरू चाहिँ। अनि यहाँ खोला छ, खोला अहिले बढेको छ। अरू त के भन्नु र, खासै भन्नुपर्ने कुराहरू त छैन। त्यही हो, आज हामी सबैजना आएको छौँ। अनि केही कुराहरू छ मनोकामनामा बगाएर पठाउने भनेर दिदी हामी सबैजनाले परिवारले नै त्यो बगाएर पठाउने भनेर अनि हामी सबैजना आएको छौँ। अनि एकदम धेरै खोला बढेको रहेछ अहिले चाहिँ, यो बढेको छ रहेछ खोला चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यस्तै हो नि।
तल चाहिँ अलिक देख्नु पाउँछ कि बगरमा।
त्यही त सक्नुहुन्छ दर्शकवृन्दहरू, यो चाहिँ कस्तो खोला चाहिँ बढेर चाहिँ खोलाको कलर चाहिँ ऊ त्यो बिचमा बगाएको हो नि त।
दर्शकवृन्दले के के भन्दै हुनुहुन्छ?
अहिले चाहिँ यस्तो हालत भइरहेको।
ल, मेरो पछाडि हेर्न सक्नुहुन्छ यति राम्रो खोला। यो खोला कहाँको भन्दाखेरि यो चाहिँ मनोकामनाको तुमलिङटारको खोला हो। मनकामना ठ्याक्कै म आइपुगेँ। सो मनकामना अरुण खोला होइन दिदी यो? अरुण खोला नि नि त, अरुण नि। सो हेर्न सक्नुहुन्छ अरुण खोला। म चाहिँ बिर्सिजान्छु अरुण र वरुणमा कन्फ्युज हुन्छ। अनि मेरो पछाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ अरुण खोला यस्तो छ अहिले। मनकामना यस्तो छ है अहिले। ल हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँनिर। ल हामी चाहिँ यहाँबाट त्यो हामीले सबै कुराहरू लिएर आएको छौँ। त्यो बगाउनुको लागिलाई चाहिँ हेरेको अलिकति ठाउँ मिलेन क्या, मतलब अब बगाएर उतै लान्छ भन्दा नि यतै चाहिँ फर्काउने टाइपको रहेछ त्यहाँ चाहिँ। अनि त्यही भएर हामी चाहिँ फेरि उतापट्टि जाँदैछौँ। हाम्रो दिदीहरू चाहिँ गइसक्नुभयो, अनि हामी अरू पनि आउँदैछौँ। हामीले चाहिँ दशा ग्रह सबै कुराहरू चाहिँ बगेर खोलाले जसरी खोला बग्छ त्यसरी नै हाम्रो जीवनबाट चाहिँ अब सबै कुरा त बगेर नजाला, त्यो पनि हुन्छ नि एउटा मान्छेको आस्था, त्यही भएर चाहिँ हामीले चाहिँ त्यो दशग्रहहरू सबै बगाएर पठाउने भन्ने एउटा हाम्रो त्यस्तै थियो र हामी आएको। अनि त्यही भएर त्यो चाहिँ अब हामी बगाएर पठाउनेवाला छौँ। अनि यता चाहिँ अलिकति खोला छङछङ यतैपट्टि आइरहेको छ क्या, अनि त्यही भएर चाहिँ यता त्यता ठाउँ अलिक भएन। अनि हामी यता यो साइडमा जाँदैछौँ अगाडिपट्टि। अनि हामी चाहिँ अब बगाएर पठाउनेवाला छौँ होइन। अरूहरू चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि एक्लै छु होइन। अनि यस्तो राम्रो खोला छ। जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा, जुनेली रातै रातैमा म भुले तिम्रो बाटै बाटैमा। हाम्रो मम्मीहरू यता हुनुहुन्छ, मैले भेटिसकेँ उहाँहरूलाई। अनि अब हामी ठ्याक्कै यो साइडमा चाहिँ अब चाहिँ बगाएर पठाउनेवाला छौँ। यो साइडमा चाहिँ हामी बगाएर पठाउँछौँ।
धेरै उता नजाऊ ल छोरा।
हेलो गाइस, ठ्याक्कै अब हामी यहाँ चाहिँ बगाएर पठाउनेवाला छौँ।
यो के हो त्यो?
यहाँ बाबा, बाबा हौ।
त्यसमै अलिअलि
सबै त्यहीँ हेर्छ।
थोरै थोरै मात्र। हुन्छ, होइन म त्यहाँ अहिले नलाइदिनु न सर, म त
सबै
गयो गयो उतै गयो। ल फाइनली हामीले चाहिँ जुन कुरा गर्न आएको थियौँ त्यो कुरा चाहिँ गरिसक्यौँ गाइस होइन। अब चाहिँ हामी उतापट्टि जानेवाला।
दिदी कान्छीको त भइहाल्यो। के गर्दा अब?
कति चिसो पानी नि। टिका लाउँदा नि पैसा दिनुपर्छ नि मलाई,
पर्छ नि, मैले त दिइनँ है पैसा नभएर।
पैसा दिनुपर्छ नि आन्टी। दिनु है छिटो, दिनु है छिटो,
5 रुपियाँ छ, 5 रुपियाँ। म ऊ सुस्मितासँग माग त मेरो।
दिनु है छिटो, पैसा दिनुपर्छ क्या मलाई चाहिँ। अनि चाहिँ दशा हटिन्छ।
मलाई चाहिँ कसलाई लगाइदिने?
नाना मलाई पैसा, ओए नाना मलाई पैसा दिनुपर्छ क्या, अनि चाहिँ हटिन्छ अरे।
मम्मीले, मम्मीले, मम्मीले। लौ लु।
5 रुपियाँ दिनु न।
अब
खोइ दिनु छिटो। हो दिनै पर्छ अरे।
दियो मैले त।
पैसा दिएर चाहिँ लाउनु पर्छ क्या।
ए एकछिनमा म दिन्छु पख।
हो नि माइजू, हो देखे, हो देखे नाना, हो नि माइजू, हो।
सही।
मैले दिएको छु नि फेरि 10,000, 10,000 दिएको छु है मैले।
ल अरूले पनि दिइहाल्नु पऱ्यो, मलाई मान्दिनँ।
कसले पैसा, साइले नि पैसा माग्यो?
साइलीलाई त पैसा दिनुपर्छ त, साइलीलाई त।
कान्छीलाई नि, साइलाई पनि मैले पैसा दिएको।
पैसा चाहिएको, पैसा चाहिएको, पैसा चाहिएको है, पैसा
आन्टीको पैसै छैन होला, पैसै छैन होला।
एकछिन म
पैसा
मैले दिइसकेँ उसलाई, मेन मान्छेलाई चाहिँ दिइनँ मैले।
पैसा पैसा छिटो है, पैसा है छिटो, म त मान्दिनँ त।
मान्दिनँ।
पैसा लु, टिका लगाइदिएर पैसा,
मलाई दिने बेलामा भन्दै
टिका लगाइदिएर पैसा है।
मैले चाहिँ यता मेन मान्छेलाई चाहिँ दिइनँ।
ए पर्दैन पर्दैन आन्टी।
उसलाई त पर्दैन हौ, बिहे गरिहालेकोलाई त।
तिमीलाई त्यही भएर तिमीलाई कन्ने भएर गाडी दिइहाल्यो।
अन्तिममा चाहिँ त्यही भएर दिइहाल्नु पऱ्यो। त्यहाँ त म त फेरि हरियोहरू मात्रै,
म कति दिन्छु ल।
म त हरियोहरू मात्रै फेरि, रातो त चल्दैन।
ए भेटी भनेको यस्तै हुन्छ, आफूले इच्छाले हुन्न, दिनेको इच्छा हुनु पर्यो भन्दै।
म त हरियोहरू हरियोहरू हरियो।
अनि बोक्दिनँ।
लु बोकाएको छ
कसैको पूजा छ भने प्लिज मलाई बोलाउनु होला,
टोपी लाउनु त भरे लाउनु।
प्लिज कसैको पूजाहरू हुन्छ भने चाहिँ मलाई बोलाउनु होला, किनकि
ला किन भिजाएको? ल बोक एकछिन, यहाँ ठाउँ छैन, तिम्रो भिज्यो त झन् कहाँ बोक्नु ल।
किनकि किनकि
छिटो ओइ लड्छ यो मान्छे ओइ।
ल यो चाहिँ लिनै पर्छ र मात्रै लिएको है गाइस यो, किनभने नत्र मलाई यस्तो चिन्दैन म भनेर भन्नु पनि नमिल्ने होइन। यो चाहिँ मैले लिनै पर्छ र मात्रै हो लिएको। यो यहाँ यस्तो गर्दाखेरि चाहिँ कन्ने केटीको चाहिँ दह्रो हुन्छ अरे क्या, त्यो के भन्छ त, के अरे त्यो दह्रो हुन्छ अरे क्या कन्ने केटीको चाहिँ।
नानी चप्पल लिएर जान।
अनि कन्ने केटीलाई चाहिँ भेटीको स्वरूप यसरी सार दियो भने चाहिँ कन्ने केटीले चाहिँ यस्तो फाइट खेलेर सक्दिन्छ क्या, त्यो दशाग्रहहरू चाहिँ सबै तिनीहरूसँगै नै फाइट खेलेर जितिदिन्छ अरे। अनि त्यही भएर यो चाहिँ बाटोमा त्यति बेला चाहिँ अनि भोकले मर्छ भनेर त्यो हुन्छ नि त, त्यो उनीहरूसँग चाहिँ फाइट पर्न जानुपर्छ कि त्यो को हो को हो तिनीहरूसँग। अनि त्यही भएर चाहिँ यो पैसा चाहिँ बाटोमा भोक लाग्छ अरे, अनि त्यही भएर भेटी चाहिँ यो यसरी बटुलेको हो। यो चाहिँ लिनै पर्छ, लिनै पर्छ र मात्रै मैले मागेको हो,
हरेक थरी भन्दै गरेको ल आएको।
लिनै पर्छ र मात्रै मैले लिएको है, नत्र भने म लिनेवाला पनि थिइनँ। किनकि अब किन होइन, आफ्नै दिदीहरूलाई दिदी बहिनीलाई झन् उनीहरूको चाहिँ दशाग्रहहरू हरोस् हरण होस् भनेर चाहिँ मैले यो लिएको छु। लिनै पर्छ र मात्रै मैले यो लिएको है, नत्र म लिँदिनँ थिएँ। सो अब चाहिँ हामी फोटो खिच्नेछौँ। अनि अब दशग्रहहरू सबै अब हामी भुइँ खुस गरिदिनेवाला छौँ होइन।
नानी त्यो दिदी लुगा तानिदेऊ त।
अनि त्यसपछि अब यो चाहिँ लिनै पर्ने थियो र मात्रै मैले लिएको है, मागेको है, नत्र म माग्दिनँ थिएँ। दिनै पर्छ अरे क्या, दिनै पर्छ अरे, एकजनाले बिर्स्यो भने नि अर्कोले सम्झाउनु पर्छ अरे, अनि त्यही भएर लिनै पर्छ र मात्रै मैले लिएको है यो चाहिँ।
लु
अब चाहिँ हामी फोटो खिच्नेवाला छौँ है।
लु
मेरो खुट्टा चाहिँ यस्तो भइसक्यो।
आउनु है।
हाम्रो ड्रेस चाहिँ यस्तो भइसकेको छ, कुरो यति छ कि गरम छ कि।
बाई बाई अघिको भिडियो होइन।
Bye bye.
हामी तिनजना हो कि टिकटक बनाउँदै बस्ने, टिकटक बनाउनु नपुग्नेहरू त्यति हो क्या।
हो, म त झन् कहिल्यै बनाएर सक्दिनँ।
हेर भनेको देखेँ।
गाई आयो।
अब चाहिँ हामी गएको हिँड्नु नि अप्ठ्यारो भयो यहाँ लुम्बिनी कस्तो अप्ठ्यारो भयो।
म त कहिल्यै भिडियो टिकटक फोटो खिचेर कहिल्यै सक्दिनँ क्या, कहिल्यै कहिल्यै। फेरि
उयो नि कहाँ
ल सो गाइस हामी चाहिँ अब लास्टको नि लास्ट भिडियो, अघि लास्ट भनेको थिएँ, फेरि पनि लास्ट भिडियो ल। गर्मीले टाउको अब चाहिँ म उल्टी नै गर्छु होला जस्तो भइसक्यो मलाई।
तेरो न्यासो लिएर
हामी यतिजना हो त।
को थियो त्यति
त्यही होला।
झोला पनि गयो होला।